हरिबिजोग, बङ्गलादेश 4 नेपाल 0। आज भएको साफ वुमन च्याम्पियनसिप अन्डर 20 को म्याच नेपाललाई 4-0 ले हराउँदै बङ्गलादेश पुनः च्याम्पियन बनिसकेको छ र बङ्गलादेशलाई धेरै धेरै बधाई छ। सधैँ एउटा भनाइ छ, मन त जित्यो गेम जितेन भनेर। आज त त्यो पनि रहेन, मन पनि जितेन। आजको म्याचमा नेपालले खराब प्रदर्शन देखायो। जुन नेपाल बङ्गलादेश इन्डिया भन्ने बित्तिकै खल्याक खुलुक लल्याक लुलुक भइहाल्छ। जुन हामीसँग क्वालिटी नभएको होइन, हामीसँग क्वालिटी पनि छ र ट्याक्टिकल तरिकाले खेल्ने सेटअप पनि थियो, तर हामी कहाँनिर बिट भयौँ, मेन्टल्ली रूपमा बिट भयौँ। जुन फर्स्ट गोल खाइसक्यौँ, जुन सुजताको गोलकिपिङ कतै न कतै ल्याक भएर मिस भएर चाहिँ फर्स्ट गोल खाइसकेपछि हाम्रो न त पास मिलिरहेको थियो, न त सडन टार्गेट थियो, न त केही थियो। जुन टिमले बङ्गलादेशसँग खेल्यो त्यही टिमसँग खेलेर हाम्रा दुईवटा प्लेयर टप स्कोरको लागि फाइट गरिरहेको थिए, मिना देउवा र पूर्णिमा राई, जुनबाट हामीले आज प्रदर्शन नै देखेनौँ, जुनबाट सडन टार्गेट 0 देख्यौँ। भनेपछि हामीले कति मेन्टल्ली रूपमा प्रिपेयर थियौँ भन्ने कुरा प्रष्ट देख्न सकिन्छ र जुन कुरा सधैँ जुनियर टिमदेखि सिनियर टिमसम्म देखिरहेको छ। र ओभरअल रूपमा र नेपालको यो क्याम्पेनबाट धेरै पोजिटिभ कुरा छन् भने आजको म्याचमा चाहिँ धेरै नेगेटिभ। Thank you.